नमस्कार, म दामोदर ढकाल दीपक, आधुनिक साहित्य परिषदको सचिव। आज आधुनिक साहित्य परिषदको जन्मदिन 2074 सालमा एकल कविता वाचन गरी सुरु गरिएको आधुनिक साहित्य परिषदले दुईटा ठुल्ठुला महोत्सव सुसम्पन्न गरिसकेको छ। 2075 सालमा पनि हामीले 3 दिन साहित्यिक महोत्सव सम्पन्न गऱ्यौँ र 18वटा किताब चाहिँ त्यो समारोहमा लोकार्पण गरेका थियौँ र 2076 सालमा हामीले 63वटा किताब बाल साहित्यका एकैचोटि लोकार्पण गरेका थियौँ र 3 दिनै विविध कार्यक्रम गरेर मनाएका थियौँ। तर यसपाला विश्व नै कोरोनाको महामारीको चपेटामा परेको हुनाले यसपटक भने हामीले निर्धारित समय अथवा हामीले तोकिएका मितिहरू जुन थिए मङ्सिर 1, 2, 3 त्यो दिनमा हामी कार्यक्रम गर्न असमर्थ भयौँ। र म आज यिनै विषयहरूमा कुराकानी गर्न आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यूसँग गएको थिएँ। उहाँका सम्बोधन पनि मैले खिचेको छु। त्यसै गरी उहाँका केही कविताहरू पनि खिचेँ। आज पनि हामी काव्य रसमै दिनभरि बितायौँ। तर हामीले जुन सोचेका थियौँ नियात्रा वर्षको रूपमा भन्ने त्यो कुरा चाहिँ पुरा गर्न सकेनौँ, किनभने चैतदेखि नै लकडाउनको हामीले सामना गर्नु पर्यो। कोरोनाले विश्वलाई नै आतङ्कित बनायो, हामी पनि आतङ्कित भयौँ। र अब अलिकति सहज परिस्थिति हुने साथ हामी बेग्लै ढङ्गले वार्षिक उत्सव मनाउँछौँ र केही दिन पर सरे पनि अथवा हप्ता सरे पनि अथवा एक दुई महिना परै सरे पनि हामीले गर्दै आएको कार्यक्रमलाई चाहिँ हामी गर्नेछौँ। र यसपालिको कार्यक्रम केही विशेष हुन्छ। किन विशेष हुन्छ भने विभिन्न विधाका विभिन्न किताबहरू लोकार्पणको मिति पर्खेर बसिरहेका छन्। तसर्थ ती किताबहरूको विमोचन अथवा लोकार्पण हामी बेग्लै ढङ्गले गर्नेछौँ। तिनीहरूको समीक्षा बेग्लै तवरबाट विभिन्न विद्वानहरूले गर्नुहुनेछ यसपालि। त्यसै गरी जबसम्म लेखक चाहिँ लेखेर बाँच्न सक्ने हुन्छ तब साहित्यको गुणात्मक विकास हुन्छ, लेखकको पनि विकास हुन्छ। तसर्थ हामीले पठन संस्कृतिको विकासको निम्ति यसचोटि विशेष किसिमको एक प्रकारको कार्यशाला र विभिन्न पाठकहरूका विभिन्न प्रतिक्रिया र पाठकहरूलाई सोधेर कस्तो किसिमको चाहिँ पुस्तक प्रकाशन गर्दा ठिक हुन्छ अथवा कस्तो किसिमको पुस्तक लेख्दा ठिक हुन्छ भन्ने किसिमका कुराहरू पनि त्यही कथावस्तुमा मिलाएर लेख्ने किसिमको लेखकहरूलाई पाठकहरूको सल्लाह सुझाव पनि हामीले यसचोटि चाहिँ खोज अनुसन्धान गरेर ल्याउनेछौँ र विभिन्न पाठकहरूका प्रतिक्रियाहरू पनि प्रस्तुत गर्नेछौँ र पठन संस्कृतिको विकासको निम्ति हामी लाग्नेछौँ अब हुने महोत्सवबाट, अब हुने हाम्रो वार्षिक उत्सवबाट। र त्यसै गरी हामीले विभिन्न विधाहरू जन्मिएका छन्, थिए, छन् र जन्मिरहेका पनि छन्। तिनीहरूलाई पनि छुट्टा छुट्टै रूपमा बहस हामीले यसचोटि चलाउनेछौँ र विभिन्न विधाका पुस्तकहरूको प्रदर्शनी पनि गर्नेछौँ र ती प्रदर्शनीमा विभिन्न पुस्तकहरूमा विशेष छुट, विशेष अफर, विशेष उपहार जस्ता विभिन्न कार्यक्रमहरू पनि यसचोटि हामीले गर्नेछौँ। र यी सबै कुराहरूको विषयमा आज व्यापक रूपबाटै छलफल भएको छ र यसको लागि हाम्रो समय अवधि छ। त्यसकारण आधुनिक साहित्य परिषदले अब गर्ने कार्यक्रम यस्तो होस् अथवा तपाईँ कस्तो किसिमको मोडालिटीको कार्यक्रम चाहिँ आधुनिक साहित्य परिषदले गरोस् जसले लेखक पाठक दुवैलाई फाइदा पुर्याओस् भन्ने चाहनुहुन्छ, ती कुरा सम्बन्धी सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। हामी हजुरहरूकै सल्लाह सुझाव र प्रतिक्रियाकै आधारमा निरन्तर अगाडि बढ्छौँ र निरन्तर अघि बढिरहेका छौँ। र मुख्य कुरा चाहिँ के भनेदेखि म चाहन्थेँ, म सोच्थेँ।
हरेक काम चाहिँ समय सीमा तोकेर गरिसकेपछि सफल हुन्छ भन्ने सोच्थेँ, तर कहिलेकाहीँ समय, परिस्थिति र बाध्यताका कारण हुनुबाट हामीले पछि हट्न पर्ने अवस्था पनि सृजना हुँदो रहेछ। तर पनि हामी सधैँ निरन्तर छौँ। मङ्सिर 1, 2, 3 गर्न नसके पनि हामी चाँडै नै वातावरण सहज भइसकेपछि, राज्यले कार्यक्रम गर्ने अनुमति दिइसकेपछि मान्छेहरू सहज रूपमा मान्छेसँग मान्छे डराउने स्थिति जुन छ त्यो स्थितिको अन्त्य हुने बित्तिकै हामी कार्यक्रम गर्नेछौँ। र त्यो कार्यक्रम गरुन्जेलसम्मको जुन समय छ, हामीले मिति तोकुन्जेलको समय छ, विशेष वाचन गर्ने आदरणीय वाचकज्यूहरू, पुस्तक लोकार्पणको पर्खाइमा बस्नुभएका आदरणीय लेखकज्यूहरू अनि नयाँ नयाँ पुस्तक एकै ठाउँमा पाइन्छ भनेर प्रतीक्षा गरिरहनुभएका आदरणीय पाठकवृन्दहरूलाई प्रतीक्षा गरिदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। हस्, नमस्कार।